यहाँ चाहिँ के पो आएछ मेरो हातमा त, किरा पो आएछ नि। म त के पो कुदेछ भनेर त लाउँछु, अस्ति पनि लाउँथेँ, अनि कति दिन भयो लगाएको छुइनँ। यो चाहिँ नानीको लागि चिम्टीहरू पठाइदिनु भएको छ। यहाँ चाहिँ यो छुरीको लागि चाहिँ चिम्टीहरू, यो चाहिँ मेरो लागि दुईवटा कुर्ता पठाइदिनु भएको छ। अनि यो चाहिँ के तितौराहरू, हिजो टिपेको यो के पो गिरौलाको मुन्टा चाहिँ पकाउनु।
डल्ले डल्ले लडाउँछ मलाई। भयो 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 भयो।
भयो, जाऊ उता उता उता। पानी पाएको। यति भयो, एक छक पुग्ने भयो सागलाई चाहिँ। अब चाहिँ आउनु खोजेर खेलाउन माथि खेल्नु भनेर कस्तो कराएर एकछिन आराम गर्नु पनि दिएन। बिहानै बाबाले बनाना अनि यहाँ दुधहरू ल्याउनु भएको छ। मर्निङ, न्यू डे न्यू भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। बिहानै बाबाले बनाना अनि यहाँ दुधहरू ल्याउनु भएको छ। अनि म चाहिँ यहाँ चिया र यो चाहिँ दिनुपर्ने छ बाबालाई चाहिँ, यो चाहिँ म दिनु जाँदैछु है त। बनाउँदैछु यहाँ। यहाँ चाहिँ दुध उम्लिन, दुध चाहिँ यहाँ पाक्दैछ साथीहरू। मैले चाहिँ बिहान यसरी भात चाहिँ भुटेको छु। नानीहरूलाई आज चाहिँ सादा भात भुटेर दिएको। कम्बारे चाहिँ यो चाहिँ बिग्रिनु लाग्छ र बुढोले चाहिँ निकाल्नु भएको छ बाहिर। मैले चाहिँ डेली अकम्बारे चाहिन्छ, भात खाँदा एउटा न एउटा चाहिन्छ क्या। मलाई चाहिँ भएन भने रिसाउनुहुन्छ। यो चाहिँ रेडी खाजा है। यो चाहिँ हिजो टिपेको यो के पो गिरौलाको मुन्टा चाहिँ पकाउनु लाग्छु। यहाँ चाहिँ प्याज छ अनि यहाँ चाहिँ आलु छ। अनि अब चाहिँ म पकाउने छु। यहाँ चाहिँ के पो आएछ मेरो हातमा त, किरा पो आएछ नि। म त के पो कुदेछ भनेर त सुँगुरहरू गएको थिएँ कि त्यता उयो उखुहरूको उयो पातहरू टिपेको थिएँ, अनि त्यहीँबाट पसेको हो क्या मेरो जिउमा चाहिँ यो किरा चाहिँ के यसो कुदिरहेछ किरा। तर मलाई चाहिँ डर लाग्दैन कि किरामा, त्यो झुसले किरा हो यो चाहिँ। अब बिस्तार झराउनु पर्यो, पानी दिएर त लान्छु म, किनकि यो के भयो म चाहिँ उता सुँगुर खोल्नु गरेको थिएँ नि त, अनि मेरो जिउमा पसेको रहेछ कि त्यो पातहरू टिपेको। मैले चाहिँ उखुको चाहिँ पातहरू टिप्दै म चाहिँ कहिलेकाहीँ त्यो आफै उयो हुन्छ कि निक्लिनु लागेको पातहरू चाहिँ म चाहिँ टिपेर उता फालिदिन्छु कि। अनि त्यही गर्दाखेरि त्यो झुसले किरा हातमा पसेको रहेछ। साथीहरू गर्मी छ, गर्मी पनि कति गर्मी, म त रिस उठ्छु यो गर्मी देखेर म त। आज चामल धान सुकाउनु पर्ने छ। घाम चाहिँ टिनिक्क बाहिर चाहिँ यसरी लागिरहेछ, बाहिर चाहिँ घाम टिनिक्क लागिरहेछ। म चाहिँ एकछिनमा चाहिँ के भयो धान सुकाउनु पर्ने छ। सब्जी पनि पाक्यो। बाहिर चाहिँ घाम लागिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घाम यति साह्रो टिलिलिली तर्किरहेछ कि यति साह्रो घाम चाहिँ। अनि आज चाहिँ यही म चाहिँ धान सुकाउनु पर्ने छ। के हुन्छ कस्तो हुन्छ, मेरो नानी पनि अब स्कुल जान्छ, अनि धान सुकाउने अनि यस्तै छ आजको मेरो भ्लग चाहिँ। अनि के कस्तो हुन्छ हेरिदिनु होला। अनि म के मेरो चाहिँ प्रायः चाहिँ घरकै हुन्छ नि त भिडियो, त्यही भएर अनि तपाईँहरूलाई मैले भन्न चाहेँ। ओके हस्, म चाहिँ अहिले बाहिर आएको छु, बाहिरको मौसम हेर्दैछु, पानी पर्ला जस्तो छ। अनि फेरि धान पनि सुकाउनु पर्ने छ नि त, अनि त्यही भएर चाहिँ म बाहिर घाम त खोइ आउँछ जान्छ, के के हुन्छ हुन्छ, पत्तो पत्तो छैन। यहाँ मेरो फुलहरू राखेको थिएँ अस्ति, अनि यहाँ फुल्दैछ एउटा चाहिँ, अस्ति फुलेको थियो एउटा चाहिँ नानीले टिपेर चाहिँ यो फुल्नु लगाएको सबै चुडाइदियो क्या। मेरो छुरीहरू यस्तो छ क्या। यो चाहिँ अनि के भन्छ भने वन लसुन पनि भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ मैले घरबाट ल्याएको यो पिङ्क कलरको अनि व्हाइट कलरको यो पात चाहिँ अलिक डल्लो कस्तो सुलिक्क खालको हुँदो रहेछ कि। यो चाहिँ अलिक पात चाहिँ फ्या खालको छ कि यसको चाहिँ सेतो पिङ्क कलरको चाहिँ। अनि यहाँ पनि छ। यो चाहिँ मेरो नन्दादेखि तलदेखि ल्याएको थिएँ मधेसदेखि यो फुल चाहिँ।
अनि यो चाहिँ उहाँ तलदेखि दिनुभएको मलाई छ्यामा मैजुहरूले चाहिँ यो ठुलो छ, यसको चाहिँ म उयो लाउँछु भनेको, अब के हुन्छ थाहा छैन। यो चाहिँ स्कुल जाँदैछ, कपाल कोर्दिएको त रुएछ क्या। के आउँदैछ 500 10 20 भन्दै। घाम चाहिँ यता चाहिँ राम्रो भइरहेछ, माथितिर फेरि कस्तो धुम्मा धुम्मा, भेटातिर चाहिँ अलिक पानी पर्ला जस्तो भइरहेछ। भेटातिर चाहिँ अलिक त्यस्तै हुन्छ, घाम लाग्ने पानी पर्ने, एकैछिनमा घाम लाग्ने एकैछिन पानी पर्ने हुन्छ भेटातिर चाहिँ साथीहरू। मेरो छोरी चाहिँ यहाँ उसो बाउले रुँगिरहेछ। यस्तै छ मौसम। त्यो पर कोही चाहिँ नाइ नाइ अरे, अनि त्यतै बस्छु भनेको होइन, त्यतै बस नि त, त्यही बस त्यही बस। धेरै नकर। आमै हावा कति चिसो आएको, चिसो बादल पारीको देशमा कति राम्रो हावा चल्यो, सरर सरर हावा चल्यो, हावा चल्यो, डेली म ट्याङ्दै जाने भित्र। हावा कति मिठो चलेको बस्न। मेरो डल्ली माया उताबाट के गर्दैछ, डल्ली माया चाहिँ ऊ आउनु खोजिरहेको छ। हावा कति मजाको चलेको। वाउ, दसैँको हावा आयो, दसैँको हावा। म चाहिँ यो लाउने छु एलोभेरा, यो चाहिँ मेरो अनुहारमा लाउने छु। म चाहिँ एलोभेरा लाउने छु अनुहारमा। म चाहिँ यो लाउँछु, अस्ति पनि लाउँथेँ, अनि कति दिन मैले लगाएको छुइनँ। यो चाहिँ म चाहिँ 20 मिनट 30 मिनट जति राख्छु यसरी। मेरो छोरी पनि लाउनु खोज्छ कि, सानो छोरी। चाहिँ लगाइसके पनि मेरो अनुहारमा देख्नु सक्नुहुन्छ यस्तो आइरहेछ। च्याप हातमा पनि लाएको छु मैले चाहिँ। अब म चाहिँ जाने भित्र। दिदीले हामीलाई के पठाइदिनु भएको छ कोसेली, यहाँ चाहिँ म देखाउने छु तपाईँहरूलाई। यो चाहिँ छ कोसेली, यो चाहिँ नानीको लागि चिम्टीहरू पठाइदिनु भएको छ। यहाँ चाहिँ यो छोरीको लागि चाहिँ चिम्टीहरू, यो चाहिँ यहाँ चाहिँ मेरो लागि दुईवटा कुर्ता पठाइदिनु भएको छ। अनि यो चाहिँ के हो, खानेकुराहरू, तितौराहरू, अनि त्यो छ तितौराहरू, यति धेरै पठाइदिनु भएको छ दिदीलाई चाहिँ। नानीहरूको चिम्टी यहाँ चाहिँ छ, चिम्टीहरू, तितौरा। अनि बाबाले दुईवटा राख्नुभएको छ तितौराहरू चाहिँ। यिनीहरू यति छ है दिदीले पठाइदिनु भएको कोसेलीहरू चाहिँ। यहाँ कुर्ता छ दुईवटा, यहाँ चाहिँ यसरी मैले चाहिँ राखेँ। कोसेलीहरू चाहिँ यति हो, काठमाडौँदेखि पठाइदिनु भएको। नन्दा चाहिँ अस्ति जानुभएको थियो। नन्दा चाहिँ मेरो नन्दा चाहिँ तलको मधेसको चाहिँ। अनि कति राम्रो क्युट क्युट चिम्टीहरू। यो चाहिँ नानीको लागि चाहिँ लावरहरू छ। यो चाहिँ पछि सानोकोमा हुन्छ, ठुलोकोमा त हुँदैन।
मैले चाहिँ उयोमा के अस्ति राम्रो लागेको थियो कि मलाई, अनि त्यही भएर चाहिँ मैले चाहिँ उयोमा चाहिँ उ गरेको थिएँ अनि हालेको थिएँ क्या। दिदीले चाहिँ कस्तो खालको कुर्ता पो पठाइदिनु भयो, अनि त्यस्तै कुर्ता म खोजेर भयो भने पठाइदिन्छु भन्दै हुन्थ्यो क्या। अनि दिदीले चाहिँ ए यस्तो खालको कुर्ता रहेछ, यो राम्रो छ डिजाइन, दुईवटा पठाइदिनु भएको छ अरे। यो पछाडि पेन्टमा लाउनु मिल्ने खालको भन्नुभएको थियो। यो चाहिँ पछाडि रहेछ, यो चाहिँ अगाडि जस्तो लाग्यो। आजको मेरो कोसेली भनेर दिदीले पठाइदिनु भएको। यो चाहिँ अलिक छोटो रहेछ, यो चाहिँ कुर्ता उयो रहेछ। अनि यो चाहिँ ब्ल्याकबाट चाहिँ रहेछ, राम्रो रहेछ। म चाहिँ यो चाहिँ उयो पेन्टसँग लाउने मिल्ने खालको पठाइदिनु भएको अरे, अलिक ठुलोबाट। अनि यो चाहिँ अलिक पेन्टमा लाउने खालको मिल्छ भन्दा पनि पेन्टमा चाहिँ यो चाहिँ, अनि यो चाहिँ घटाउनु पर्छ, अलिक ठुलो रहेछ म भन्दा म यति छु। Thank you so much दिदी, अनि मलाई कुर्ता पठाइदिनु भएकोमा राम्रो लाग्यो मलाई चाहिँ कुर्ता चाहिँ। अब म पछि लगाएर पनि देखाउने छु। यो चाहिँ घटाउनु पर्छ, अलिक ठुलो छ यो चाहिँ। रुमाल रहेछ, म चाहिँ यो सल भनेको थिएँ, रुमाल पो रहेछ। अहिलेको चल्ती यो चाहिँ कपालमा छोप्ने खालको क्या। यो मैले सबैलाई देखिरहेको छु टिकटकतिर, यस्तो र यसो टाउकोमा लगाएको हुन्छ क्या, यो चाहिँ त्यही खालको रहेछ। यो चाहिँ राम्रो लाग्यो दिदी, thank you मलाई पठाइदिनु भएकोमा। अनि यहाँ चाहिँ छ, यो चाहिँ म अब खाएर खान्छु। अब चाहिँ म आएको छु। यता माथि चाहिँ कस्तो बादल चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। यहाँ चाहिँ अब सागमा टिप्नु भनेको, साग चाहिँ पानी सानो बनाएको आयो। नगर छि मैला पानी वा तेरिका हो यो त, म त लठी दिनुपर्ने। हँ सबै भिज्यो लुगा, कस्तो खालको नानी हो यिनीहरू, म त देखेर म त छक्क पर्छु। प्रेसी नगर, चक्चो नगर, नगर चक्चो नगर भनेको सुनेनौ? मैला पानी नखेला, यसलाई लठी नदी भएको छैन है। मेरो साग चाहिँ दामी भएछ, दामी दामी भएछ, दामी। तर के गर्नु, थोरै छ नि त, त्यही भएर। मेरो पानी भर्दैछु म चाहिँ। छि पानी नखेला न हौ, मैला पानी खेलाएर खत्तम भयो मेरो छोरी। अब लट्ठी दिएँ मैले तिमीलाई, अब पानी नखेला भनेको मैला पानी खेलाएको छ, खेलाएको छ। यसलाई चाहिँ म लट्ठी लान्छु है। त्यस्तो छ फुल मजाको फुलिरहेछ मेरो चाहिँ। यहाँ चाहिँ यति टिपिसकेँ मैले चाहिँ। यति भयो, एक छाक पुग्ने भयो सागले चाहिँ। यावची यो त बुङ्गै, यो कोही च्याङ छ। मैले चाहिँ पानी पनि लगाइसकेँ यहाँ चाहिँ। यहाँ पनि पानी, यहाँ सबैमा पानी लगाइसकेँ। यो चाहिँ पानी भएन भने मर्दो रहेछ यो चाहिँ। यहाँ चाहिँ यता चाहिँ के गर्दैछु, काम गर्दैछु। हिँड जाऊँ ल, आऊ जाने, ओ जाने हिँड।
इच्छा पुग्छ। खेल्नु भनेर चाहिँ बोलाएको बोलाएको थियो यहाँ माथि। म चाहिँ नाम भनेको त उसले चाहिँ अरे माथि आउने भनेर दिनभरि बोलाएर उहाँ तल ढोकामा बसिरहेको थियो। म चाहिँ नि कोठाभित्र थिएँ, अनि रुँदै थियो कि ऊ चाहिँ मम्मी मम्मी जाने माथि भनेर। जाने चाहिँ भन्नु आउँदैन, मम्मी कि मम्मी कराउँछ नि त मेरो छोरी चाहिँ। यी खेल्नु पाएछ अहिले चाहिँ, खेलाउन खेल्नुलाई एक्लै पनि खेल्छ नि त ऊ त। यसो दिदी चाहिँ बरु चकचक गर्छ, रुवाउँछ उसलाई। यति धेरै खेलाउन छ, के के खेल्छ खेल, म अब सुत्छु। म चाहिँ सुतेको, मेरो छोरी चाहिँ आराम खेल्दै बस्ने अरे, म चाहिँ आराम गरेको। आज चाहिँ धान सुकाउँ भनेको भएन कि, एकजना मान्छे खस्नुभयो अनि उता जानुभयो बुढो चाहिँ। म चाहिँ अनि घरमै लुगा धोएँ भर्खर, अनि सुकाएर सागहरू टिपेर अनि माथि आएको छु म चाहिँ आराम गर्नुलाई। अनि चाहिँ म चाहिँ ढल्केको छु, छोरी चाहिँ अब खेल्दै बस्छ, म चाहिँ एकछिन सुत्ने। कस्तो जिउहरू कलेको जस्तो महसुस भइरहेछ, यस्तो घुँडाहरू दुखिरहेछ मेरो चाहिँ। ल हस् त, भरे भेटौँ न। पानी पर्यो, पानी पर्यो, कस्तो ठुलो पानी पर्यो। के खालको पानी, हुर्र आउँछ, हुर्र जान्छ। पानी त के रे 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 रे। म त यस्तो पानी पर्छ, कस्तो पानी त के साह्रो बौलेको, हावा त हुर्र। पानी पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो, डेन्जर पानी पर्यो। लिनुपर्छ। पानी त डेन्जर पर्यो पानी। पानी चाहिँ बर्सेको छ। पानी चाहिँ डेन्जर परिरहेको छ। पानी पर्यो तल्ल झर्। पानी खतरा परेको। डेन्जर पर्यो पानी पाएपछि। साह्रो पानी परेको 3-4 बज्नु लाग्यो। पानी परेको परेकै छ, रोकेकै छैन यहाँ चाहिँ। मोबाइल हेर्दा हेर्दा टाउको पनि दुखिसक्यो साथीहरू। कति साह्रो पानी पऱ्यो आज चाहिँ, 3 दिनै पानी। साग चाहिँ मैले पकाइसकेको छु। आजको मेरो चाहिँ घरकै अर्ग्यानिक साग है त यो चाहिँ साथीहरू, मैले चाहिँ पकाएको यम्मी यम्मी। मैले चाहिँ ठुलो त्यही काटेर लगाएको छु कि ठुल्ठुलो। यो चाहिँ पाक्नु लाग्छ, मैले चाहिँ भर्खर पलाएको छु। आया हो, कस्तो टाउको पो दुखेछ हौ यो मेरो। खोर्सानीहरू कति मजाको देखेको। त्यो छाता त्यहाँ राख। यहाँ चाहिँ मेरो कहिले फुल्छको, कहिले उयो हुन्छको। यिनीहरू चाहिँ उताको घाम चाहिँ यस्तो देखिरहेको छ। घामै चाहिँ मेरो उपिल्ला लागिरहेछ, दाना पनि छ त। टन्नै टन्नै छ। जाँदैछौँ इभिनिङ वक, छोरीसँग हिँड्दैछु। छोरी कस्तो बादल लगाइरहेछ, बादल। देश घाम टिनी पछाडि गइरहेछ। यहाँतिर चाहिँ छ
करी पत्तै पत्तै छ यहाँ चाहिँ। यहाँ त किन्नु पनि पर्दैन करी पत्ता। यहाँ चाहिँ टन्नै पाउँछ, बारीतिर टन्नै करी पत्ता। यो चाहिँ हो, इन्डियनतिर धेरै खान्छ नि त यो करी पत्ता चाहिँ। हाम्रो नेपालमा त्यति खाँदैन, दालसँग चाहिँ झानेर खान्छ। यतातिर घाँस टन्नै छ, यतातिर चाहिँ टन्नै छ, टन्नै। अझ आमै घाम छाया कति मजा देखेको, घामको छाया। हेलो कोको, कोको, हाँ कोको। कोकोले लडाउँछ है। कोको, हाम्रो कोको त कता गयो गयो। ए, कोकोले जल्ली जल्ली कोको, हाँ आऊ आऊ यता आऊ। आमै आमै डल्ले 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 लडाउँछ मलाई। भयो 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 भयो, जाऊ उता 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 जाऊ, उता जाऊ, बहिनीकोमा जाऊ, बहिनी बहिनी डल्ले डल्ले उता उता। उयो भाग्यो डल्ले डल्ले होइ डल्ले कता गयो फेरि पछि पछि। No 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 no, jump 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 jump, no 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 no. आया कता रे ऊ दादा पर आउँदै हुन्छ स्कुलदेखि। दादा नो कोको को है है है, यहाँ हेर मलाई, यहाँ हेर मलाई, यहाँ हेर, यहाँ फोटो खिच्छु क्या तिम्रो। यहाँ कोको, यहाँ हेर मलाई, अरे हेर भनेको कोको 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 नि कोको। दादा स्कुलदेखि आउँदै हुन्छ। दादा दादा होइ